दर्शकवृन्द नमस्कार। आखिर धनुराशिका व्यक्तित्वहरूका लागि जीवनमा किन बन्ने गर्दछ त काममा ढिला सुस्ती या ढिलाइ, अवरोध, अनेकौं प्रकारका कार्यहरूमा सफलता प्राप्ति नहुने या तनाव टेन्सनको स्थिति किन बनिरहने गर्दछ? मानसिक तनावदेखि लिएर अनेकौं प्रकारको समस्या के धनुराशिलाई मात्रै होला त, कि धनुराशिका व्यक्तित्वहरूलाई मात्रै त्यो प्रकारको स्थिति आइराखेको हुन्छ त? यो जिज्ञासा धेरै व्यक्तित्वहरूका लागि बनिराखेको अवस्था रहेको छ धनुराशिका महानुभावहरूका लागि। के 2083 साल, विक्रमसम्म 2083 साल जुन अब नयाँ वर्षको समय पनि चलिराखेको छ, झन्डै वैशाख महिनाको 14 गते त 14 गते झन्डै झन्डै भइसकेको छ। त यो 83 साल के कस्तो रहेको छ, कतिको यहाँहरूको जीवनमा शुभ सफलता प्राप्ति गर्न सक्ने वर्ष रहनेछ त यस नयाँ वर्षमा? विगतका दुःख, कष्ट, बाधा, तनाव, टेन्सन या वैदेशिक यात्राका तनावहरू या विदेशसँग जोडिएका काम कारोबारमा जुन रुकावट र उल्झन यहाँहरूले सामना गरिरहनु भएको थियो त त्यो अवस्था के कस्तो बन्नेछ त अबको समयमा विक्रमसम्म 2083 सालमा? आउनु सुरुवात गरौँ। आजको विशेष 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 रहनेछ धनु राशि सेजिटरियस जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि भाग्यले कतिको साथ दिँदैछ त अबको समयमा। यति मात्र नभइकन वस्तुत विगतको समयदेखि नै धनुराशिका व्यक्तित्वहरूले झेल्नु परेका कुराहरूदेखि लिएर यहाँहरूको जीवनमा घटित हुन गएका अनेकौं प्रकारका बाधा, अवरोध, तनाव, टेन्सन, फाइनेन्सियल स्थितिदेखि लिएर स्वास्थ्य हेल्थ इस्यु प्रब्लमदेखि लिएर दाम्पत्य जीवनमा आएका उतार चढाव कठिनाइहरूदेखि लिएर सबै विषयमा चर्चा रहनेछ। प्रिय दर्शकवृन्द, यदि यहाँहरूको राशि धनुराशिको छ भने, धनुराशिको व्यक्तित्वहरू जोडिनु भएको छ भने कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। माता लक्ष्मी भगवतीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सुख समृद्धि भाग्य उदय बनिरहोस्, गरिएका कार्यहरू सफल बनुन् प्रिय दर्शकवृन्द, शुभ कार्यहरू। र साथसाथमा धनु राशि जति पनि ए यो भा भी भू ध फा ढ भेबाट नामाचेत रहनुभएको छ, उहाँहरूको राशि रहनेछ धनु राशि। धनु राशिलाई यस वर्ष विक्रमसम्म 2083 सालमा अढया दशाको प्रभाव चाहिँ वर्षभरि नै रहनेछ। प्रयत्न गरिएका कार्यहरूमा केही ढिला सुस्ती र उल्झनहरू बढ्न सक्छन्। मनमा धेरै प्रकारका जिज्ञासा, तनाव, टेन्सनदेखि लिएर बाधाहरू नआउला भन्न सकिन्न। मकर राशिका जहाँ धनु राशिका व्यक्तित्वहरूका लागि वर्षभरि नै अढया शनिको दशा हुने भएका कारणले यहाँहरूले शनिलाई कसरी हुन्छ शुभ तुल्याउने कोसिस गर्नुपर्छ। शनिसँग जोडिएका मन्त्रहरू जप गर्नुपर्ने हुन्छ। शनिदेवको मन्त्र आराधना पूजापाठ गर्नाले यहाँहरूको जीवनमा पक्कै पनि उज्यालो छाउनेछ, समृद्धि छाउनेछ। धन लक्ष्मीको कृपा, माता लक्ष्मी भवानीको कृपा आशीर्वादमा पनि बढोत्तरी रहनेछ। त धनुराशिका व्यक्तित्वहरूको जहाँ राशिको स्वामी ग्रह हुने गर्दछन् बृहस्पति, जुपिटर ग्रह, देवगुरु बृहस्पति। त प्राय धनुराशिका व्यक्तित्वहरूलाई काममा जुन अत्यन्त मेहनत गरेर गर्छन्, लगनशीलता पनि हुन्छ, डिसिप्लिन पनि हुन्छ, सबै चिज हुँदाहुँदै पनि जुन प्रतिफल हुने गर्दछ, अन्तमा मिल्ने जुन प्रतिफल अत्यन्त ढिलो मिल्दिने गर्दछ परिणाम स्वरूपमा। मेहनत पनि गरेको छ, कर्म पनि राम्रै गरेको छ, परिश्रम पनि गरेको छ, तर सोचे अनुरूपको फल मिल्दैन। आखिर किन होला त? ढिलाइ अवरोधले कहिल्यै पिछा छोड्दैन धनुराशिका व्यक्तिलाई। र समय प्रतिकूल बनाउन खोज्यो तर प्रतिकूल भइदिन्न। तनाव, टेन्सन, अवरोध, एन्जाइटी, मानसिक तनाव, डिप्रेसनको स्थिति पनि बन्ने गर्दछ यदि ग्रह खराब छ भने प्रिय दर्शक। र साथसाथमा कहिलेकाहीँ गलत निर्णयको बहकावमा आइदिने गर्दछन् धनुराशिका व्यक्तित्वहरू। सबैभन्दा धेरै हुने भनेको विश्वासघात धनुलाई र धोका जुन हुने गर्दछ त्यो पनि आफ्नै व्यक्तित्वहरूबाट अत्यन्त पीडित हुने गर्दछन् धनु राशिका व्यक्तित्वहरू। जो व्यक्तिसँग एकदमै आस्तिक हुने गर्दछन् तिनै व्यक्तित्वले अन्त समयमा गएर धोका दिइदिन्छन् धनु राशिका व्यक्तित्वहरूलाई, चाहे त्यो फाइनेन्सियलमा होस्, चाहे कुनै इकोनोमिकल रूपमा होस्, चाहे यहाँहरूको कुनै पनि काम कारोबारदेखि लिएर अन्य कुराहरूमा होस्, अत्यन्त कठिनाइको स्थितिहरू बनाइदिन्छन् जहाँ सम्बन्धको कुराले। कहिलेकाहीँ केतु ग्रहको प्रभावले पनि व्यक्तिको जीवनमा, धनुराशिका व्यक्तित्वहरूको जीवनमा एक्लोपन, तनाव, टेन्सन, एन्जाइटी, डिप्रेसन या श्रीमान श्रीमतीको सम्बन्ध या रिलेसनसिप, या म्यारिड लाइफमा होस् या लभ लाइफमा होस्, जहाँ अनेकौं प्रकारका समस्याहरू झेल्नुपर्ने अवस्था बन्ने गर्दछ, दुरिताको अवस्था सामना गर्नुपर्ने पनि बन्ने गर्दछ। र साथसाथमा मानसिक तनाव, टेन्सन धनुराशिका व्यक्तित्वहरूका लागि विगतको समयदेखि बनिराखेको अवस्था छ धेरैलाई, किनकि फाइनेन्सियल सेक्टर कुनै लगानी गर्यो, लगानीमा सोचे अनुरूप भइराखेको अवस्था छैन। विदेशका लागि प्रोसेस गर्यो, जहाँ सोचे अनुरूप यहाँहरूको कार्यमा धेरैको बने पनि ढिला सुस्तीको अवस्थाका बावजुद पनि बन्न गयो, तर धेरैको रिजेक्ट या तपाईँको चाहिँ नोक्सानको अवस्था बनिदियो, जहाँ जसले पैसा नभई केही काम छैन, पैसा थियो लगानी गर्यो, च्याट्टै डुब्दियो। त्यो प्रकारको स्थिति पनि धनुराशिका व्यक्तित्वहरूले सामना गरिराखेको अवस्था रहेको छ। र साथमा कार्य प्रशंसाको पात्र बन्नुपर्ने ठाउँमा कार्य अत्यन्त राम्रो गर्छन्, मेहनती हुन्छन् र भित्रैबाट अत्यन्त राम्रो तरिकाले कार्यलाई सफलताको बाटोमा पनि लिन खोजिराखेका हुने गर्दछन् धनुराशिका व्यक्तित्वहरूले। र भइदिन्छ के त्यसको परिणामस्वरूप जहाँ शङ्का उपशङ्काहरू, कार्यमा ढिला सुस्तीको अवस्था, अवरोध, तनाव, जुन मेहनतको परिणाम, मेहनतको फल मिल्नुपर्ने हो त्यो फल अन्तमा मिल्दैन, जसले गर्दा विश्वासघात र धोका भइदिन्छ धनुराशिका व्यक्तित्वहरूलाई जीवनमा धेरै समयमा है। सम्बन्धमा गलत बुझाइ या म्यारिड लाइफमा होस्, दाम्पत्य जीवनमा, लभ लाइफ प्रेम जीवनमा होस्, राम्रो गर्दा गर्दै पनि नराम्रो सहनुपर्ने अवस्था, अर्थात् एक अर्थमा भन्दाखेरि अपजसको स्थितिहरू बार बार सामना गर्नुपर्ने, जसले गर्दाखेरि टेन्सन र तनाव कहिल्यै खाली नहुने धनु राशिका व्यक्तित्वहरूका लागि। र यहाँनिर अढाया दशाको प्रभाव छ विक्रम सम्वत 2083 सालमा। अब के कस्तो रहला त, के सोचे अनुरूप भाग्यले साथ देला धनुराशिका व्यक्तित्वहरूका लागि? फलदायी वर्ष रहनेछ, तर परिश्रम र मेहनत, यहाँहरूको बार बार चुनौतीहरू, परीक्षाको स्थितिहरू यहाँहरूलाई शनिले दिलाउनेछन्। यो कुरा मैले यहाँहरूलाई जस्ताको तस्तै बताइदिएँ। खुब सङ्घर्ष गर्नुपर्ने अवस्था बढ्दिन सक्छ। मेहनत गरे अनुसारको परिश्रम मिल्न केही कठिनको अवस्था भएको हो कि, जसले गर्दाखेरि खिन्नताको बोध यहाँहरूलाई अवश्य पनि रहनेछ धनु राशिका महानुभावहरूका। थोरै मानसिक तनावहरू बढ्न सक्छ 83 सालमा। र साथसाथमा यहाँहरूले ग्रह गोचरको यदि कुण्डलीमा शनि खराब छन् भने, शनिको दृष्टि खराब छ भने यहाँहरूले शान्ति गर्न सक्नुहुनेछ। शान्तिको विधि विधान उपाय आफैले पनि गर्न सक्नुहुन्छ। यहाँहरूले आफैले पनि जब मन्त्र जप गर्नाले अझै बेनिफिट मिल्छ, अझै अझै शुभ फलमा वृद्धि हुने गर्दछ। प्रिय दर्शकवृन्द, यहाँहरूलाई सकारात्मक परिणाम मिल्ने गर्दछ। सरलभन्दा सरल उपायहरू छन्, सरलभन्दा सरल विधिहरू छन्। यहाँहरू यदि देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ भने के गर्ने, कसरी गर्दा उत्तम होला, या ग्रह शान्ति गर्नुपर्नेछ, या त विधि विधान उपाय गर्नुपर्नेछ, या श्रीमान श्रीमती बिचमा सम्बन्धमा अत्यन्त जहाँ तपाईँको चाहिँ बिग्रिराखेको अवस्थाहरू छ, तनाव, टेन्सन, बाधा, उल्झन यहाँहरूको, जसले गर्दाखेरि डिप्रेसनको अवस्था, एन्जाइटीको अवस्था, तनाव, टेन्सन बढिराखेको छ भने यहाँहरूले सम्पर्क पनि राख्न सक्नुहुनेछ 9846647395 वाट्सएप बटेमा प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूका लागि धनलाभ भने यस वर्ष रहनेछ। विक्रम सम्वत 2083 सालमा धनका क्षेत्रमा भने अत्यन्त प्रगतिको स्थिति रहनेछ। नयाँ क्षेत्रको भ्रमणसँगै माङ्गलिक यात्राहरू या त माङ्गलिक पूजा पाठ कर्महरू भगवानको आस्था भक्ति भावदेखि लिएर यहाँहरूको बढेर जानेछ। र साथसाथमा जसले पुण्यको उदय रहनाले यहाँहरूका ग्रह गोचरले पनि शुभ फल अवश्य पनि दिनेछन् प्रिय दर्शक। र साथसाथमा महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्नुहोला, यहाँहरूले अत्यन्त राम्रो रहनेछ, गर्नाले शुभ फलको प्राप्ति रहनेछ। भगवान शिवजीको आराधना, शिव भगवानको पूजा पाठ आराधना गर्नाले पनि शुभ फल अवश्य पनि मिल्नेछ। रुद्राभिषेकदेखि लिएर यहाँहरूले आफ्नो कुण्डली हेरेर सबैभन्दा पहिले भनेको ग्रह गोचर या विंशोत्तरी दशा या महादशा या अन्तर्दशा कुन दशा चलिराखेको छ, जसको शान्ति गर्नाले या जसको मन्त्र जप आफैले पनि गर्नाले अत्यन्त यहाँहरूलाई शुभ फलमा वृद्धि रहने नै छ धनु राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। र साथसाथमा कहिलेकाहीँ गुरु खराब हुनाले पनि या गुरुको जुन स्थिति छ कुण्डलीमा, यदि जहाँ तपाईँको चाहिँ पापीय ग्रह प्लानेटसँग रहनाले पनि अनेकौं प्रकारका समस्याहरू झेल्नुपर्ने अवस्था बनिन्छ धनु राशिका व्यक्तित्वहरूका लागि। र जसमा बृहस्पति, देवगुरु बृहस्पति नै यदि कमजोर भएका खण्डमा राशिको स्वामी जुन हुने गर्दछन् प्रिय दर्शकवृन्द, यस्तो स्थितिमा भने आफूले भाग्यले प्रयत्न त गरेको छ, मेहनत, विद्यार्थी छ भने पढाइ लेखाइमा तपाईँको चाहिँ अत्यन्त फोकस गरिराखेको छ, गर्दा गर्दै पनि रिजल्ट राम्रो नआइदिने या पढाइमा ध्यान भड्किदिने या अनेकौं प्रकारको समस्या या बिजनेस पोइन्टमा अनेकौं प्रकारका समस्याहरू उल्झन भइदिने बिजनेसम्यानहरूका लागि या व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि, या त लगानी गर्ने व्यक्तित्वहरूका धनका क्षेत्रमा काहीँ न काहीँ भ्रम सिर्जना भएर या तपाईँको चाहिँ कसैले खाइदिने, डुबाइदिने त्यो प्रकारको स्थिति पनि बन्ने गर्दछ। मान सम्मान प्रतिष्ठामा आघात पुग्ने या तपाईँको चाहिँ मान सम्मान प्रतिष्ठा घटेको महसुस रहने त्यो प्रकारको स्थिति हुने गर्दछ। जीवनमा उतार चढाव धेरै भोगेका हुने गर्दछन् धनु राशिका व्यक्तित्वहरू। यहाँहरूको कस्तो छ कमेन्ट बक्समा यहाँहरूले राख्न सक्नुहुनेछ, जस्ताको तस्तै जसको सोलुसन मैले बताइदिनेछु वाट्सएप सरलभन्दा सरल। र साथसाथमा अचानक परिवर्तन भइदिन्छ धनुराशिका व्यक्तित्वहरूको जीवनमा, चाहे त्यो सुख होस् चाहे दुःखको डल्लो होस्, अचानक रूपमा परिवर्तन भइदिन्छ, अनएक्सपेक्टेड, यानि तपाईँको चाहिँ जुन कुरा सोचिराखेको थिएन या तपाईँले नसोचेको कुरा भइदिन्छ धनुराशिका व्यक्तित्वहरूको जीवनमा, जहाँ मूल नक्षत्रमा जन्म भएको छ। प्रिय दर्शक, यहाँहरूको नक्षत्र कुन रहेको छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। जीवनमा उतार चढाव खुब आउँछन् जो मूल राशि मूल नक्षत्रमा जन्म भएका हुने गर्दछ। हर क्षेत्रमा पद प्रतिष्ठादेखि लिएर कार्यक्षेत्र वर्किङ प्लेसदेखि लिएर बार बार रुकावटको अवस्थाहरू सामना गर्नुपर्ने अवस्था, हेल्थमा पनि प्रब्लम आउने गर्दछ। र पारिवारिक रूपमा पनि जहाँ असमझदारिताहरू बढिदिन्छ, मनमुटावको स्थितिहरू बनिदिन्छ, रिलेसनसिपदेखि लिएर म्यारिड लाइफ, लभ लाइफ उतार चढाव आइरहने, जस नपाउने अपजसको स्थिति बढिरहने, अचानक परिवर्तनको स्थिति भइरहने, चाहे हेल्थमा होस् चाहे तपाईँको चाहिँ कार्यक्षेत्रमा होस्। पूर्वषाढा नक्षत्रमा यदि जन्म भएको छ भने यहाँहरूको कुन रहेको छ कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुनेछ। खुब सङ्घर्ष हुने, एकदम धेरै सङ्घर्ष हुन्छ, मेहनत हुन्छ, एकदम दलिनुपर्ने अवस्थाहरू हुन्छ, अन्तमा बल्ल केही न केही शुभ भए जस्तो महसुस हुन्छ, धेरै मेहनत पछि मात्रै। कति त बिचैमा थाकेर छोडिदिन्छ, चलो कोही बात छैन, छोडिदिन्छ चट्टै। प्रेम सम्बन्धमा बार बार समस्याहरू उल्झनहरू आइरहने, आत्मविश्वास घटेको महसुस हुने या कहिलेकाहीँ उच्च आत्मविश्वास हुने, कन्फिडेन्स पावर, यो काम गरौँ सफलता प्राप्ति हुन्छ भन्यो बिचैमा छोडिदियो या तपाईँ चाहिँ लास्ट पोइन्टमा गएर धोका गद्दारी इल्युजनको अवस्था सामना गर्नुपर्ने। जसको उत्तरषाढा नक्षत्रमा जन्म भएको छ ढिलो सफलता मिल्छ, भनाइको मतलब 24 घन्टामा हुनुपर्ने काम 24 दिन लाग्दिन सक्छ है, होला या नहोला त्यही पनि दोधार र अन्यलको स्थिति बनाइदिन्छ, जहाँ जिम्मेवारीहरू खुब बढ्छन्, जिम्मेवारीहरू खुब बढ्छन् धनुराशिका व्यक्तित्वहरूलाई जो उत्तरषाढा नक्षत्रमा जन्म भएका हुन्। जिम्मेवारी बढेको छ, कर्म गरेको छ र जस भने फिटिकै पाइन्न, तनाव मुटुमाथि ढुङ्गा राखी हाँस्नुपर्ने बाध्यता हुन्छ धनुराशिका व्यक्तित्वहरूलाई। जीवनमा लक्ष्य चाहिँ ठुलो लिन्छन् फेरि, तर पुरा गर्दा गर्दै जीवन कहाँ पुग्छ थाहै हुँदैन। यो अवस्था धनुराशिका व्यक्तित्वहरूलाई प्राय हुने गर्दछ प्रिय दर्शक। त आर्थिक अवस्था फाइनेन्सियल सेक्टरको कुरा गर्दा धनुराशिका व्यक्तित्वहरूका लागि यो विक्रम सम्वत 2083 साल भने केही सपोर्टेड अवश्य पनि रहनेछ। यानि वर्षको सुरुवातीमा केही खर्चको अवस्था बढे जस्तो महसुस यहाँहरूलाई रहन सक्छ, अचानक लाभको अवस्था पनि रहनेछ। पुरानो या कुनै लगानी या इन्भेस्टका क्षेत्रहरूबाट पनि लाभ रहनेछ। करियरमा सुरुवातमा केही बाधाको अवस्था सामना गर्नुपर्ने अवस्था रहनेछ, तर मध्यतिर भने यहाँहरूका लागि अत्यन्त लाभजनक स्थिति रहनेछ। वैदेशिक यात्राका काम कारोबारदेखि लिएर अन्य यहाँहरूले जुन प्लानिङ बनाइराख्नु भएको थियो ती क्षेत्रहरूमा कार्यमा सफलता अवश्य पनि रहनेछ। जहाँ जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? यो विक्रम सम्वत 2083 साल यहाँहरूका लागि फलीभूत रहनेछ, भाग्यशाली भन्दैछन् धनुराशिका व्यक्तित्वहरू। यहाँहरूको जीवनमा के कस्तो बनिराखेको छ यहाँहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। चिना कुण्डली हेर्नु छ, लभ लाइफदेखि लिएर म्यारिड लाइफदेखि लिएर यहाँहरूको वर्किङ प्लेसदेखि लिएर या कुन सेक्टरमा यहाँहरूका लागि अत्यन्त लाभजनक रहनेछ त, कुन क्षेत्रमा कार्य गर्नाले बिजनेस पोइन्टदेखि लिएर या वैदेशिक यात्राका कुराहरूदेखि लिएर यहाँहरूका लागि कुन कुन क्षेत्रमा लाभ, उन्नति, फलीभाव रहनेछ, जसको विषयमा जान्न छ भने यहाँहरूले व्यक्तिगत रूपमा पनि चिना कुण्डली हेर्न सक्नुहुनेछ। 9846647395 WhatsApp बटनमा यहाँहरूले कल म्यासेज गर्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्। विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना।